फाइनली साथीहरू, अबदेखि कुलमान घिसिङको पनि पार्टी अब घोषणा भइसक्यो र यो सँगसँगै चाहिँ एउटा कुरो चाहिँ भन्न अब एकदमै अति नै जरुरी भइसक्यो। यिनीहरू कहिले पनि अब सपना नदेख्नु कि एक साथमा मिल्छ र हाम्रो देश पनि बनाइदिन्छ भनेर। सबैजना आफ्नै आफ्नै स्वार्थको लागि आफ्नै आफ्नै दल खोल्दै र हिँड्दैछन्। यसैमा अब चाहिँ एउटा इन्ट्रेस्टिङ कुरो के छ भने सुमना श्रेष्ठ, जुन कि हिजो रासपालाई छोडेकी सुमना श्रेष्ठ आज भनिरहेछ कि सबै एकजुट हुनुपर्छ। यदि तपाईँलाई थाहै छ भने एकजुट हुनुपर्छ भनेर, अनि तपाईँ नै हो पहिला राष्ट्रिय स्वतन्त्र पार्टी छोड्ने होइन? के राष्ट्रिय स्वतन्त्र पार्टी एकदमै पुरानो पार्टी भइसक्यो, नयाँ भनेको त नयाँ नै हो नि। अनि आफै चाहिँ छोडेर भाग्ने, आफैले छोडेर चाहिँ यस्तो गर्ने, अनि आफैले चाहिँ अहिले आएर बोल्नु पनि मिल्ने कि सबै नयाँ नयाँहरूले अब मिल्नै पर्छ, एकजुट हुनै पर्छ। यदि मिल्ने चाहना नै छ भने किन चाहिँ 50वटा पार्टी नै खोल्नु पर्यो? हो, कमी कमजोरी सबै पार्टीमा हुन्छ, एउटा घरमा त हुन्छ अनि पार्टीमा हुँदैन, कमी कमजोरी होला त्यहाँ पनि। अनि त्यो कमी कमजोरीलाई सुधारेर जानुपर्छ। यो होइन कि कमी कमजोरी भयो भने म अर्कै बाटो खोज्दै खोज्दै जाने हो, त्यो होइन। कमी कमजोरी जहाँ पनि हुन्छ र त्यो कमी कमजोरीलाई आफ्नै घरमा पहिला मिलाउनु पर्छ, बनाउनु पर्छ, अनि बल्ल त बाहिरमा गएर फाइट गर्ने हो। अनि अलिकति चाहिँ केही यस्तो वातावरण घरमा भयो भने घरै छोडेर भागिहाल्ने, अनि चाहिँ पछि गएर फेरि ज्ञान बाँड्ने कि सबैजना एउटै ठाउँमा मिल्नुपर्छ भनेर। ठिकै छ, सबैजनालाई एकदमै शुभकामना छ। अब पार्टीको नाम पनि कति पार्टीको नाम भन्नु यार, हाम्रो देशमा जम्मा 77वटा जिल्ला छ र सबैजना यस्तो सबैजनालाई हाम्रो 77वटै जिल्लाको नाम पनि अहिलेसम्म थाहा हुँदैन। अनि पार्टी कतिवटा भइसक्यो, कतिवटा कसलाई थाहा हुन्छ त्यतिर। त्यही भएर ठिकै छ, जतिसुकै पार्टी होस्, म त भन्छु कि मान्छे नै पिछो एक पार्टी होस् भनेर सबैजना एउटा एउटा पार्टीमा रोजी रोजी भोट हाल्न पाउँछ भने झन् राम्रो होइन। ठिकै छ, पार्टी अब नभन्दा भन्दै जनताले अब चाहँदा चाहँदै पनि नेताहरूले चाहिँ जनताको चाहिँ नसुन्दो रहेछ। हाम्रो बुझाइमा त त्यही नै आयो, किनभने जनता अझै पनि त्यही खोजिरहेछ कि जति नयाँ आउनु भएको छ, जति नयाँ अनुहार छन्, सबै नयाँ अनुहार चाहिँ एक हुनैपर्छ र एक भएर लड्यो भने केही न केही अवश्य पनि हुन्छ। तर यस्तै एक्ला एक्लै गयो भने यसको भोट उसले काट्यो, उसको भोट उसले काट्यो र फाइदा चाहिँ पुरानैको हुन्छ। त्यो नयाँ आउनेहरूलाई पनि मजाले थाहा छ यो कुरो, तर पनि कसैले मिल्न खोजिराखेकै छैन। किन यस्तो भयो कि सबैजनालाई प्रधानमन्त्री एकैपल्ट बन्न इच्छा छ, सबैजनालाई पार्टीको अध्यक्ष नै बन्नुपर्ने छ। यस्तो यस्तो पाराले अनि देश चाहिँ बनिहाल्छ। ठिकै छ, अब जेसुकै होस्, अगाडि हेर्न बाँकी नै छ। साथीहरू, तपाईँहरूलाई के कस्तो लागिरहेछ? यिनीहरू एक ठाउँमा आउनुपर्छ त्यो राम्रो हो कि नआएकै राम्रो हो, त्यो कमेन्टमा लेख्दै गर्नुहोला। किनभने यो धेरै पटक त चाहिँ हामीले पनि तपाईँहरूसँग सोधिसकेछौँ र त्यो कमेन्टको आधारले नै म अघि जस्तो भनेको कि जनताको चाहना छ कि मिल्नै पर्छ भनेर। त्यही भएर फेरि पनि गर्नुहोला र भिडियो राम्रो लागेकोमा भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद।